साथीहरू, हत्यारा अभियोग लागेको नरेश भट्टले ममता काफ्ले भट्ट बहिनीलाई यति धेरै निर्मम तरिकाले बेडरुममा हत्या गरेको रहेछ कि आज यो शब्द भन्दा पनि हामी थरथरी कामिरहेका छौँ। यो बेहोरा भन्न पनि नसकिने किसिमको छ साथीहरू। बेडरुममा बेडमाथि मारेर ब्लड ब्याथ गरेर त्यो पछाडि उनलाई चाहिँ छेद विच्छेद बनाएर उनको शरीरलाई घिस्याएर अनेक ठाउँमा लगेर घरभित्रै यो क्राइम गरेर सम्पूर्ण गरेको कुरा त आज पुलिसले कोर्ट अफिस जजको अगाडि सम्पूर्ण कुराहरू बेहोरा व्यक्त गर्यो। कोर्टमा राक्षस समानको अपराधी अभियोग लागेको नरेश भट्ट टुलु टुलु हेरेर खडा भएर बसेको छ र आफ्नो लयर लगाएर अब ऊ लयरबाट मात्रै बोल्ने भनेर चुप लागेको छ। उसले एक शब्द बोलेको छैन। जसरी ठुल्ठुला संसारका विशाल भीमकाय क्राइमहरूमा महा अपराधीहरू जसरी एउटा चाहिँ छद्मवेशी हुन्छन्, जसरी तिनीहरू साइलेन्ट बसेका हुन्छन् र कुनै पनि बेला कुनै पनि मान्छेलाई सिद्ध्याउन सक्छन्, त्यस किसिमको महा क्रिमिनल नेचरको मान्छे भनेर त्यहाँ उपस्थित अडियन्सहरूले चाहिँ उसलाई भनिरहेका छन्। घटनाको विवरण तपाईँहरूलाई म सुनाउँदैछु। यहाँनिर पुलिसले के लेखेको छ त उसलाई लगाएको अभियोगमा? अरूले कोर्टमा बुझाएको अभियोग पत्रमा त्यो offence against the name victim or property इत्यादि भनेर त्यसको बेहोरा त्यो यसको चाहिँ बडी पार्टमा जुन लेखेको छ त्यो कुरा तपाईँहरूलाई पढेर सुनाउँदैछु। स्क्रिनसट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। आज कोर्टभित्र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्थ्यो र प्रत्यक्षदर्शी र कोर्टभित्रैबाट बाहिर निक्लिन साथ उहाँहरूले यो बताउनु भएको छ र यसमा लेखिएको छ, "On or about July 30, 2024, the accused Naresh Bhatta murdered his wife Mamta Bhatta. The incident occurred at their residence located at 9408 Heather Court in the city of Manassas Park. During the course of the investigation, a substantial amount of digital and forensic evidences consisting with her death was recovered." ल, सम्पूर्ण उनको हत्या गरेको सम्पूर्ण प्रमाणहरू चाहिँ प्राप्त गरिसकेको छ पुलिसहरूले, त्यसको फरेन्सिक जाँचबुझ भइसकेको छ भनेर र फर्दर भनेको छ, "There was evidence in the residence indicating the body was inside the residence and dragged out of the residence on" भनेको छ। त्यो अन पछाडिको त्यहाँ लेखेको छैन, त्यो अरू डिस्क्रिप्सनहरू पनि छ। अब त्यहाँ नोट गरेको कुराहरू पनि छ पुलिसको, होइन? अब अरू कसरी उसले छुराहरू किनेको रहेछ, के के गरेको रहेछ, त्यो कुरा अर्को पोस्टमा हेर्नु होला साथीहरू। यो अलिकति लामो पनि हुन थाल्यो, म डिटेल त्यसमा राख्नेछु है त तपाईँहरूलाई।